बलात्कारीको ध्येय उद्देश्य के हुन्छ भन्दाखेरि बलात्कार गर्न पाऊँ। कोही पाएनन् भने त यिनीहरूले चाहिँ आफ्नै आमालाई गर्छन्, गरिरहेका छन्। अनि को मन्त्री निस्किँदा के हुने, को थपिँदा के हुने, के हुन्छ र आखिर? मिसन अन्तर्गत आउँछन्, मिसन सक्यो फालिदिन्छन्। जस्तो अब युवराज खतिवडाकै तपाईँ चाहिँ कुरा गर्नु न, उनलाई पनि खाली पत्ताकै बस्नु भएन नि। एमसिसी पास गराउनु थियो अमेरिकालाई, फेरि जाब हेर्नु 55 अर्ब गली छाडाहरू हेर्नुहोस् त, त्यो 72 अर्ब त उठाइदियो हुन्थ्यो नि त, एनसेलबाट उठाउँदा हुँदैन। अनि यी बलात्कारीहरूलाई के गर्छन्? रसाकसी त पऱ्यो होला नि त त्यहाँ। खतिवडालाई चाहिँ तँलाई यो मिसनको लागि त मन्त्री बनाइदिएको किन गरिनस्? अर्को चाहिँ बलात्कारी आइरहेछन् अहिले, लबिङ चाहिँ उसले गरिदिने होला फेरि खतिवडाले नि यसो यसो है भनेर। ब्युरोक्रेसी नै ध्वस्त पारिदिएपछि कहाँबाट हुन्छ प्रदीपजी? जस्तो हरेक चाहिँ जुन निर्णय हुन्छ नि, यहाँ त समस्या मैले के देखेँ भने यी बलात्कारीलाई मात्रै किन गाली गर्ने भने कि राजनीतिक कर्मी हौँ भन्नेहरूलाई। त्यहाँ सबै कुराको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि निर्णय अन्तिममा गर्नु पर्दाखेरि प्रमाणीकरण त गर्नु पऱ्यो नि। त्यो चाहिँ नेपाल सरकारको मुख्य सचिवले गर्छ कि। अब मुख्य सचिव नै यिनीहरू चाहिँ नि एसपेन खोजेर चाहिँ बनाइदिँदो रहेछ, नत्र कर्मचारीले अडान लिनुपर्छ पर्दैन, मातृभूमि उसको चाहिँ होइन। अनि जे भन्यो त्यही एसपेन। जनताको आक्रोश हुन्छ नि कुनै कार्यालयमा ढिला सुस्ती भयो, काम भएन, कर्मचारी नै तपाईँको चाहिँ विदेशीका दलाल छन् नि अधिकांश, कहाँ जनताको काम हुन्छ? हुँदैन। मानव अधिकारका कुरा गर्छन् नि, सिस्टम पानी लाउनु थालेपछि भन्दा हजुर फलानामा फलानु सचिवले, ढिस्कानामा फलानु सचिवले, यो मुख्य सचिव, उनीहरू नि ओकल्छन् नि। कहाँ कहाँ कति कति हजुर हो? हजुर मैले त यति मात्रै जम्मा 5 अर्ब मात्रै तिम्रो भागमा पऱ्यो, होइन हजुर फलाना सचिवज्यूको त नि हजुर 12 अर्ब खाइरहेछ भनिहाल्छन् नि। अनि विदेशीसँग दुनियाँसँग तपाईँको हात पसार्नुपर्छ त्यहाँदेखि मुलुक विकास गर्न, मुलुकमा विकास गर्न, ती असुलले 10 वर्ष त्यही पैसाले पुग्छ भने। काङ्ग्रेसको नेतृत्व पङ्क्ति जुन जुन छन् नि शीर्ष भनिएका हरेक पार्टीका यी बिकाउ छन्, टट्टु छन्। 99.99% त तपाईँको काङ्ग्रेसमा पनि सच्चा राष्ट्रवादी छन्, पूर्व एमालेमा छन्, माओवादी सबैमा छन् भनिरहेको छु मैले। तर सीमित पो त नि अपराधी भए त बलात्कारी भए, तिनीहरूकै चाहिँ नेतृत्वमा चाहिँ के भयो त? पार्टी भयो। अनि यो नेतृत्व पङ्क्ति भनिएकालाई चाहिँ नथी लागेको छ कसले? बाह्य शक्तिले। समस्या चाहिँ त्यहाँ हो। त्यही भएर त मैले के भन्छु भनेदेखि विदेशी तपाईँको चाहिँ नि बाह्य शक्तिको चाहिँ गोजीमा बलात्कारीहरू, बलात्कारीहरूको चाहिँ तपाईँको चाहिँ पकेटमा कार्यकर्ताहरू, कार्यकर्ताको पकेटमा जनता। त्यही भएर जनता निस्किनु पऱ्यो विद्रोहमा भने। अब 8 आनामा चित्त बुझेन विष्णु पौडेललाई, अबको सायद आक्रमण चाहिँ त्यहाँ टुँडिखेलमा पो गर्ने हो कि, महल बनाउनु पऱ्यो टुँडिखेलमा अब विष्णु पौडेलले। त्यो काठमाडौँ महल छ नि पारिपट्टि, त्यसको सामान्य बनाउनु पऱ्यो कि एक ट्रक इँटा म पनि यो चाहिँ थपिदिन्छु भने। तलतिरपट्टि सेनाको मुख्यालय छ होइन, सेनाले तपाईँको कहिलेकाहीँ यसो घोडे जात्रा आदि इत्यादि के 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 जात्रा गर्दाखेरि त्यहाँ यसो प्रयोग गर्छ नि टुँडिखेल। त्यो चाहिँ के भन्नु पऱ्यो विष्णु पौडेलले भने तिमीहरू चाहिँ त्यहाँ भित्रै बस, तिमीहरू चाहिँ 45 अर्बको चाहिँ हाराहारीमा हामीले चाहिँ हड्डी फालिदिएका छौँ, अब म 10 अर्ब बढाइदिन्छु, टुँडिखेल चाहिँ मेरो भयो भन्नु पऱ्यो कि विष्णु पौडेलले अबको बजेटमा। किनभने तपाईँको चाहिँ नि हिजो शपथ खाँदाखेरि सेनाले मुलुक मुकुट र जनताको चाहिँ पक्षमा हामी काम गर्छौँ भनेर चाहिँ शपथ खाएको हुन् कि नि सेनाले। यस्तै चाहिँ मातृभूमिका चाहिँ बलात्कारीहरूलाई चाहिँ सेल्युट गर्ने सेनाले त टुँडिखेलमा चाहिँ विष्णु पौडेललाई घर बनाउनु, आफ्नो प्रधान सेनापतिको कुर्सी जोगाउनको लागि प्रचण्डको सरकारलाई कु गर्न त तयार हो नि त कटुवाल हो नि। यो त उनले लेखेका छन्, उनले स्वीकारेका छन् नि। अनि तपाईँको चाहिँ नि मेरो पिता समान भनेका छन् राजालाई, राजा भनेको त सेनाको त परमाधिपति पनि हो नि त। अनि आफ्नो परमाधिपतिलाई मध्यरातमा नारायणहिटी दरबारबाट, राजदरबारबाट तपाईँको चाहिँ नि वनवास चाहिँ पठाउँदाखेरि धपाउँदाखेरि चुसम्म बोलेन नि त भतुवाले। त्यही भएर त तपाईँको भनाइ छ त, उखुको टुप्पो मुलाको फेद भतुवा पाली घरको छेद। दरबारले चाहिँ पालेको भतुवाले कसरी चाहिँ त्यही दरबारमा छेद गरौँ भन्ने कुरो त विश्वको चाहिँ तपाईँको सर्वोत्कृष्ट नमुना होइन रुक्माङ्गद कटुवाल भन्ने भतुवा। आफ्ना लागि गर्ने अनि आफ्नो मातृभूमिका लागि चाहिँ नगर्ने, त्यस्तो हुन्छ कहीँ? त्यहाँ उनले लेखेका छन् कटुवालले, म मात्रै चाहिँ होला भने त ओहो दरबारले त चाहिँ नि मेची महाकालीबाट विभिन्न मान्छेहरूलाई चाहिँ ल्याएर हो सबैलाई चाहिँ नि पालेर हुर्काएर बढाएर पढाएर ठाउँ ठाउँमा राखिदिएर हजारौँ रहेछन् भनेको छ कटुवालले। ती हजारौँ अपराधीहरू कहाँ मरे अहिले, कुन दुलाभित्र चाहिँ लुकेर भन्नुहोस् त मलाई। हिजो म्यानमारमा त्यत्रो त बढ्नु न तपाईँको चाहिँ नि जयमाया आफू मात्रै लेखा पानी आइपुग्यो भन्ने इन्द्रबहादुर राईकै चाहिँ प्रतिनिधि पात्रहरू भन्ने त्यो कथा छ।
तपाईँको चाहिँ नि कृष्ण धारावासीका शरणार्थी भन्ने चाहिँ उपन्यास हेर्नुहोस्। त्यसरी चाहिँ ल्याएर तपाईँको झापादेखि तपाईँको चाहिँ कञ्चनपुरसम्म चाहिँ बस्ती बसाइदियो, बर्मेली बस्ती टाउन प्लानिङ गरेर दिएका छन् राजा महेन्द्रले। तिनीहरू कहाँ मरे अहिले? जसलाई राष्ट्र दियो कहाँ मरे तिनीहरू? निस्किनुपर्छ पर्दैन। कतिपयले मलाई भन्छन् तेरो राजाले के, राजा भनेको सबैका साझा हुन्। त्यहाँ तपाईँको चाहिँ नि पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ नि होइन, त्यो नबनाइदिया भए राजा महेन्द्रले मेरो हातको 5 करोड भन्न पाउँथे। अनि तिनै चाहिँ महेन्द्रको चाहिँ शारीरिक तोडफोड गर्ने शरम लाग्दैन? कक्षा 8 पनि तपाईँको फेल भएका व्यक्ति, अर्थशास्त्रको असम्म थाहा नहुने मान्छेलाई राखिन्छ अर्थमन्त्रीमा। यही रहेछ त तपाईँको चाहिँ उन्नत गणतन्त्रको चाहिँ होइन सबल पक्ष। त्यही देखियो होइन। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले आफूले जुन संविधानले जुन अधिकार दिएको थियो राजालाई, नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 र 56 प्रयोग गरे हो। सुवर्ण शमशेर चाहिँ बी राणा साहबको त्यो जुन एबिसी वर्ग भनेको थियो नि, बी वर्गमा परे। उनी कलकत्तातिरै थिए, उनी यता नेपाल आएनन्। त्यस पछाडि तपाईँको चाहिँ नि उनको निवास हो कि त्यो ललिता निवास भन्ने जुन छ नि। पछि के गरे यिनले भन्दाखेरि जति बेला राजा महेन्द्रले तपाईँको चाहिँ नि कोदारी मार्ग जुन छ नि राजमार्ग, चिनसँग सम्झौता भइसके पछाडि भारतले सुवर्ण शमशेरलाई 2 ट्रक हतियार दियो। हेर्नुहोस्, 2 ट्रक हतियार दिएको छ भारतले। त्यो हतियार ल्याएर यिनले के गरे भन्दाखेरि काला काङ्ग्रेसी त छँदैछन् नि मुलुकभरि त्यो बेलामा पनि, र मुक्ति सेना भन्थे यिनीहरूले चाहिँ त्यो 7 सालमा प्रयोग भएका चाहिँ लडाकुहरू, तिनीहरूलाई प्रहरीमा समायोजन गरेका थियो कि। अनि त्यही प्रहरीलाई चाहिँ हतियार थमौती गर्दा गर्दै चितवन सेनामाथि आक्रमण गरे कि, देशद्रोह गरेका छन्, राष्ट्रघाती काम गरेका छन् सुवर्ण शमशेरले। अनि त्यही बुझेर चाहिँ राजा महेन्द्रले त्यो मुआब्जा धेरै चाहिँ त्यो ललिता निवास जुन अहिले प्रकरण जुन मुसियो नि त्यो चाहिँ गरे हो कि। अब प्रधानमन्त्री निवास पनि त्यहाँ छ तपाईँको चाहिँ नि प्रधान न्यायाधीशको होइन, फेरि त्यहाँ वाल थियो कि पर्खाल लगाएको थियो, किनभने त्यो छुट्टा छुट्टै पऱ्यो नि त तपाईँको चाहिँ न्यायपालिका कार्यपालिका होइन, त्यो पर्खाल पनि भत्काएर यिनीहरूले चाहिँ नि अब बाबुरामका पालामा यिनीहरू त के मात्रै गरेनन्। त्यही प्रकरणमा मुसिए विष्णु पौडेल छोराको भनेको छ नि त 8 आना जग्गा होइन, स्रोत त चाहिन्थ्यो होला नि त, सुकुम्बासीको चाहिँ स्रोत खोइ, अरूको स्रोत खोज्दै हिँड्छन् यी बलात्कारीहरू, आफ्नो त स्रोत देखाउनु नपर्दो रहेछ नि त। त्यसो भए हुनाले हामी प्रश्न के हुनुपर्छ भन्दाखेरि यी बलात्कारीहरू जबसम्म शासन सत्तामा रहन्छन् तबसम्म तपाईँ हाम्रो र यो चाहिँ हाम्रो मातृभूमिको कल्याण कहिले पनि हुँदैन। र अब फेरि यहाँ प्रश्न त उठ्ने नै भयो, फेरि प्रधानमन्त्रीले विष्णु पौडेललाई नै किन चाहिँ अब ल्याए त यो ठाउँमा भन्ने प्रश्न त उठ्नु स्वाभाविक छ। हेर्नुहोस् है, यो त तपाईँको चाहिँ बिचौलिया माफिया दलाल तस्करहरूले चाहिँ गठन गरिदिएको यो व्यवस्था हो र सरकार पनि त्यही हो। अब यी जो जो चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो क्याटेगोरीमा पर्ने व्यक्तिहरू हुन्छन् नि, यिनीहरूलाई चाहिँ सुख सुविधा मोज मस्ती सबै गराइदिन्छन् बिचौलियाहरूले। सायद विष्णु पौडेललाई पनि अब बिचौलियाहरूले खोज्दै जाँदाखेरि यो मान्छे चाहिँ हाम्रो चाहिँ नि उपयोगी हुनसक्छ भनेर लगानी पनि गरे होला। र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि विगतमा तपाईँको चाहिँ सुरा सुन्दरी आदि इत्यादि हुन्छ नि, त्यो चाहिँ नि उपलब्ध गराइदिए र त्यसको भिडियो फुटेज बनाएर राखे। अनि अहिले ल प्रधानमन्त्रीज्यू यो लिङ्क पठाइदिएछु हेर्नुहोस् है भन्छन् कि पानी ट्याङ्कीलाई तपाईँको हटाएर प्रधानमन्त्री स्वयंले चाहिँ त्यो रक्षा मन्त्रालय आफूसँग राख्नुभयो नि होइन, यो चाहिँ बडा राम्रो काम गर्नुभयो उहाँले।
किन?
रक्षा भन्ने विषय चाहिँ वास्तवमा त प्रधानमन्त्रीकै मातहतमा हुनुपर्छ, त्यो चाहिँ उहाँले सही काम गर्नुभएको छ। हो कि अब उहाँलाई पनि अर्कोले ब्ल्याकमेलिङ गर्ला कि हौ कामरेड फलानु ठाउँमा त तिमीले यसो यसो गरेको थियौ नि, त्यो त भिडियो छ है मसँग, रक्षा मलाई चाहियो भनिदिएला कि, त्यस जे पनि हुन सक्ने सम्भावना देखियो कि। अब आखिर खाने त सबैले रहेछ नि त। भोलिका दिनमा तपाईँको चाहिँ नि अरू कङ्ग्रेसकै अथवा माकेकै अथवा तपाईँको चाहिँ एमालेकै पूर्व एमाले कै अन्य चाहिँ नि सोही स्तरका नेताले बाबुराम प्रधानमन्त्री भएको बखत यो काण्डमा यति यति खाए, हिसिला पनि त्यसमा चाहिँ नि भागीदार छिन् भनेर चाहिँ अर्कोले बोलिदियो भने के हुने? यो चोखाएको छन्, मिलेर खाएका होइन नि त यिनीहरूले, यो त लुट्या हो नि, तपाईँ हाम्रो सम्पत्ति लुट्या छन्। त्यही भएर त म यिनीहरूलाई चाहिँ अब यो दलाल पनि भन्दिनँ, अपराधी पनि भन्दिनँ, मैले बलात्कारी भन्ने गरेको छु। मातृभूमिका त बलात्कारी हुने यिनीहरू। अब जहाँसम्म तपाईँले एकले अर्कालाई आरोप प्रत्यारोप, यो त तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ टकराव हो कि हो। कुन शक्तिले चाहिँ बाबुरामलाई चलाएको छ, कुन शक्तिले ओलीलाई चलाएको हो?
अर्को शक्तिले तपाईँको चाहिँ प्रचण्डलाई चलाउँछ। यी सबै गुटी नै हुन् यिनीहरू। अनि उनीहरूको चाहिँ तपाईँको टकराव हो कि टकरावको चाहिँ एउटा नतिजा हो यो। जो आफूले आफूलाई एकछिन खाली राख्नु हुँदैन कि पदमा, कुर्सीमा। अनि जो कुर्सीमा पदमा पुग्छन् अनि काम सिनको भाँच्दैन नि काम चोरहरू, उनीहरू त मैले विरोध गर्छु नि त, गरिदिनु परेन काम ठाउँमा पुगेपछि के गर्छु भनेर ठाउँमा गयो ती काम चोरहरूले त्यसो भन्ने हो। काम गर्नेहरूलाई त अर्काको चाहिँ आलोचना गर्दै हिँड्ने फुर्सदै हुँदैन नि, काममा व्यस्त हुनु पऱ्यो नि त। अनि यिनीहरूले के के भन्छन् नि मलाई वास्ता पनि लाग्दैन। केही केही तपाईँको चाहिँ राजावादी हुँ भन्ने, केही केही चाहिँ यो हिन्दूवादी हुँ भन्ने केही तथाकथितहरू मेरै चाहिँ तपाईँको चाहिँ कुरा काट्दै हिँड्न थालेका छन्। खनालको हैसियत के हो आदि इत्यादि भन्दा छन्। तिमीहरूको हैसियत चाहिँ के? काम गर्नु पऱ्यो नि त। पछिल्लो पल्ट म अलिकति आक्रोशित चाहिँ कोसँग छु भने यो विश्व हिन्दू महासङ्घ भन्छन्, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय आदि इत्यादि यो जुन छ नि झोले बोकेहरू, त महासङ्घ हुनको लागि त कमसेकम 10-20 वटा सङ्घ त आबद्ध हुनु पऱ्यो होला नि त, परेन। हिन्दू राष्ट्र चाहियो, हिन्दू अधिराज्य चाहियो मुलुकमा भनेर चाहिँ सडकमा 50 जना मान्छे ल्याउन नसक्ने हिजडाहरूले डिल्लीराम खनालको कुरा काट्दै हिँड्छन्। के अर्थ मलाई, के सरोकार कि कोठामा बसेर ठुला कुरा गर्दा फर्किन्छ हिन्दू अधिराज्य? आउनु पऱ्यो नि। नेतृत्वमा बसिसके पछाडि कुन उद्देश्यको लागि बस्या हो, त्यहाँ के काम गर्छु भनेर चाहिँ बस्या हो? जनतालाई सुसूचित गर्नुपर्छ पर्दैन? मेरो विरोध गर्दै हिँड्दाखेरि चाहिँ नि आउँछ र हिन्दू अधिराज्य त गरौँ त्यसो भए, त्यो पनि छुट्टै भयो। मैले व्यक्तिगत रूपमा कसैलाई चाहिँ आरोप प्रत्यारोप लगाएको होइन प्रदीपजी, मैले चाहिँ चरित्रको मात्रै कुरा गरेको हो कि काम गर्नु पर्यो, होइन भने त्यो कुर्सीमा बस्नुको के अर्थ रहन्छ भने कि। अनि खनालको हैसियत खोज्दै हिँड्ने, खनालको हैसियत खोज्नेहरूको पनि त हैसियत खोज्नु पर्ला नि त। फेरि नखोजे यिनीहरूलाई। बलात्कारीले तपाईँको चाहिँ काम गर्ने भए त तपाईँको चाहिँ हिजो अफगानमा राजा फाल्दाखेरि त्यही होइन त दाउद राजाकै ज्वाइँ रसियनले गोली ठोकेर माऱ्यो नि त्यसलाई, युज एन्ड थ्रो भने त्यो हो कि के के चाहिँ नि जिम्मा दिया होला नि। ओह तपाईँको सुशील कोइरालालाई छ नि, त्यो रमेशनाथ पाण्डेको कुटनीति राजनीतिमा मैले हेरेको थिएँ, खरदार पनि बन्न चाहिँ अयोग्य मान्छे मुलुकमा प्रधानमन्त्री भइदिन्छन्। अन्त संविधान जारी गराउनु थियो, संविधान जारी गरिसके पछाडि मारिदियो उसलाई। बाथरुममा तपाईँको मुङ्ग्रैले चाहिँ टाउको ठोकेर मारे होइन र, मारिदिन्छन् के। यो बलात्कारीहरूलाई त तपाईँको उचाल्ने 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 अनि पछार्ने, युज एन्ड थ्रो भनेको त्यही हो। गद्दाफीलाई तपाईँको चाहिँ नि अमेरिकाले उचालेर चाहिँ त्यत्रो चाहिँ ठाउँमा पुर्याइदियो, पछि त्यही अमेरिकी सेना र गोली ठोकेर मार्यो। यो त हुन्छ यस्तो। स्लोबोदान मिलोसेभिच भन्ने चाहिँ नि एउटा अर्को बलात्कारी थियो चाहिँ नि युगोस्लाभियाको। यो बलात्कारीले के गर्यो भनेदेखि जबकि कम्युनिस्टले सङ्घीयता नै स्वीकार्दैनन् कि काहीँ पनि, सङ्घीय अवधारणामा लग्यो युगोस्लाभिया। अब उसले चाहिँ तपाईँको पछि सर्बियाको चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रपति भएछ। त टुक्रेपछि त विभिन्न चाहिँ भयो नि त राष्ट्रहरू। पहिले हतियार दिने जुन शक्ति थियो उसैले चाहिँ के गरिदियो भन्दाखेरि युद्ध अपराधीको चाहिँ मुद्दा चलाइदियो, हेगमा बोलाइयो नि त। के भन्छ बलात्कारी, तिमीहरू यसै गर्छौ भन्ने कुरो मलाई थाहा थियो, जे जे फैसला सुनाउँछौ सुनाऊ, मैले त पैजन खाएर आएको छु। 24 घन्टा यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मुटुमा चाहिँ ढेक्रो बजिराखेको हुन्छ, कति बेला हामीलाई के गरिदिन्छन् भन्ने। अब यो को मन्त्री आए को चाहिँ फाले, यो सब सरकारको विषय नै होइन। समग्रमा समस्या भनेको यो गणतन्त्र हो मुलुकको।